नमस्ते। ल, एनईबी कक्षा 12 को परीक्षा त अब एकदमै नजिक आइसक्यो। पक्कै पनि अन्तिम हप्ताको दौडधुप र चटारो सुरु भइसकेको होला, हैन? यस्तो बेला अलिअलि तनाव हुनु त स्वाभाविक नै हो। तर चिन्ता नलिनुहोस्, एउटा सही योजना भयो भने सबै कुरा एकदमै सहज बन्छ।
आज हामी जुन रणनीतिहरूबारे कुरा गर्दैछौँ, ती सबै एनईबी सल्युसन नेपालको एउटा विस्तृत गाइडमा आधारित छन्। उहाँहरूले विद्यार्थीहरूलाई बोर्ड परीक्षामा सफल हुनका लागि एक्सपर्ट गाइडेन्स दिँदै आउनुभएको छ।
म बुझ्छु, प्रेसर बढिरहेको होला, तर के हामी यही तनावलाई, यही प्रेसरलाई आफ्नो शक्ति बनाउन सक्छौँ त? यो विश्लेषणले हामीलाई त्यही तनावलाई सफलतामा बदल्ने बाटो देखाउनेछ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, the final countdown. अन्तिम तयारीको घडी अब सुरु हुन्छ।
सबैभन्दा पहिले केही आधारभूत तर एकदमै महत्त्वपूर्ण कुराहरू फेरि एकपटक याद गरौँ है। हरेक विषयको परीक्षा 3 घण्टाको हुनेछ, बिहान 8 बजेदेखि 11 बजेसम्म। अनि पास हुनको लागि हरेक विषयमा कम्तीमा 35% अङ्क ल्याउनै पर्छ। यो कुरामा क्लियर भएपछि मात्रै हामी राम्रो रणनीति बनाउन सक्छौँ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण खण्ड, हाम्रो 7 दिने सफलताको योजना। यो अन्तिम हप्तालाई कसरी चलाखीपूर्वक प्रयोग गर्ने भन्ने कुराले नै सबैभन्दा ठूलो फरक पार्ने हो।
यो टाइमलाइनलाई एकदमै ध्यान दिएर हेरौँ। परीक्षा आउन 7 दिन बाँकी हुँदा अङ्ग्रेजीको पुरा रिभिजन गर्ने र एउटा पास पेपर सल्भ गर्ने। 6 दिन बाँकी हुँदा नेपालीको पुरा रिभिजन र निबन्ध अभ्यासमा फोकस गर्ने। पाँचौँ दिनमा म्याथमेटिक्सका फर्मुलाहरू र एउटा पुरानो प्रश्नपत्र। त्यसपछिका दिनहरूमा मुख्य विषयहरू जस्तै फिजिक्स वा अकाउन्टिङ अनि केमिस्ट्री वा इकोनोमिक्सको गहिरो रिभिजन गर्ने। दोस्रो दिनमा धेरै तनाव नलिने, केवल आफूले बनाएको समरी नोट्सहरूलाई हल्का रिभ्यू गर्ने। र सबैभन्दा महत्त्वपूर्ण पहिलो दिन, अर्थात् परीक्षाको ठिक अघिल्लो दिन, पहिलो परीक्षाको विषयलाई 20 मिनट जति सरर हेरेर पुरा आराम गर्ने।
एउटा सुनौलो नियम के याद राखौँ भने अन्तिम दिनहरू भनेको पढेको कुरा दोहोर्याउनको लागि मात्र हो। कुनै पनि हालतमा नयाँ टपिक सुरु गर्ने होइन। यो गल्तीले अन्तिम समयमा अनावश्यक तनाव र कन्फ्युजन मात्रै बढाउँछ।
अब विषयमा केन्द्रित तयारीको कुरा गर्दा एउटा उदाहरणको लागि नेपालीलाई हेरौँ। व्याकरण, ग्रामरमा विशेष ध्यान दिनुहोस्, किनकि यसबाट पक्का अङ्क आउँछ। निबन्ध, एसेज र पत्र, लेटर्सको सही ढाँचामा लेख्ने अभ्यास गर्नुहोस्। अनि अर्को कुरा, राम्रो अक्षरले पनि जाँचकीलाई राम्रो प्रभाव पार्छ, त्यसैले प्रेजेन्टेसनमा पनि ख्याल गरौँ है।
हप्ताभरिको योजना त भयो, तर परीक्षाको ठिक अघिल्लो रातको तयारीले पनि उत्तिकै महत्त्व राख्छ। आउनुहोस्, अब त्यसमै ध्यान केन्द्रित गरौँ।
ल, परीक्षाको अघिल्लो रातको लागि यो चेकलिस्ट। आफ्नो एडमिट कार्ड र चाहिने सबै कलम, पेन्सिल जस्ता स्टेसनरीहरू झोलामा तयार राख्ने। परीक्षा केन्द्र कहाँ हो फेरि एकपटक पक्का गर्ने। बिहान उठ्नका लागि दुईवटा अलार्म लगाउने, बेलुका हल्का खाना खाने र राति 10 बजेसम्म सुतिसक्ने। याद राखौँ, दिमागलाई चाहिने सबैभन्दा ठूलो तयारी भनेकै पर्याप्त आराम हो।
अब परीक्षाको दिन बिहान 6:30 बजेसम्म उठिसक्ने अनि राम्रोसँग नास्ता गर्ने, 15 मिनट जति मुख्य फर्मुलाहरू सर्र हेर्ने, तर नयाँ कुरा पढ्ने प्रयास नगर्ने। 7:30 बजेसम्म परीक्षा केन्द्रमा पुगिसक्ने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हलमा छिर्नु अघि साथीहरूसँग यो पढिस त्यो पढिस भनेर छलफल नगर्ने। यसले आत्मविश्वास घटाउने र चिन्ता बढाउने बाहेक केही गर्दैन।
ल, अब हामीले राम्रो तयारी गरेर परीक्षा हलभित्र प्रवेश गरिसक्यौँ। अब पालो आउँछ परीक्षा हलको युद्ध जित्ने रणनीतिको। ती 3 घण्टालाई कसरी आफ्नो पक्षमा पार्ने, अब त्यसबारे कुरा गरौँ। हरेक पेपरको लागि हामीसँग हुन्छ जम्मा 3 घण्टा। यो समय धेरै जस्तो लाग्ला, तर यसलाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्नु नै आधा सफलता हो।
परीक्षा हलभित्र यो 4 चरणको रणनीति अपनाऊ। 1. पहिलो 2-3 मिनेट लगाएर सबै प्रश्नहरू सर्र हेर्ने। यसले दिमागमा एउटा प्लान बनाउन मद्दत गर्छ। 2. आफूलाई सबैभन्दा राम्रो आउने र सजिलो लाग्ने प्रश्नबाट सुरु गर्ने। यसले आत्मविश्वास वात्तै बढाउँछ। 3. हरेक प्रश्नको अङ्क अनुसार समय बाँड्ने, ताकि कुनै प्रश्न नछुटोस्। र 4. अन्तिम 10 मिनेट सधैँ आफूले लेखेको उत्तर फेरि जाँच्नको लागि बचाएर राख्ने।
अब केही यस्ता सामान्य गल्तीहरूबारे कुरा गरौँ जुन धेरै विद्यार्थीहरूले गर्छन्। यी गल्तीहरूबाट जोगिन सक्यो भने मात्र पनि धेरै अङ्क बचाउन सकिन्छ।
पहिलो गल्ती, गाह्रो विषयहरूलाई पछि हेरौँला भनेर बेवास्ता गर्नु। तर स्मार्ट तरिका के हो भने ती विषयहरूलाई परीक्षाको अघिल्लो रातको लागि नछाड्ने, बरु रिभिजनको सुरुवाती दिनहरूमा नै अलि बढी समय दिएर सामना गर्ने।
अर्को सामान्य गल्ती, पुरानो प्रश्नपत्रहरू हल नै नगर्नु।
तर यसको स्मार्ट समाधान हो परीक्षाको ढाँचा कस्तो हुन्छ भनेर बुझ्न, समय व्यवस्थापन गर्न सिक्न र आत्मविश्वास बढाउनको लागि पनि पुराना प्रश्नपत्रहरू समाधान गर्नु एकदमै जरुरी छ।
र सायद सबैभन्दा ठूलो गल्ती, आफ्नो स्वास्थ्यलाई बेवास्ता गर्नु। यसको एउटै स्मार्ट समाधान छ। यो कुरा याद राखौँ कि राम्रो निन्द्रा र पोषिलो खाना बिना हामीले गरेको सबै मेहनत खेर जान सक्छ। हाम्रो दिमागको पर्फर्मेन्सको लागि यो दुई कुरा एकदमै महत्त्वपूर्ण छन्।
परीक्षा सकिन्छ, तर यो यात्राको अन्त्य होइन, बरु एउटा नयाँ सुरुवात हो। अब अगाडिको बाटोबारे सोचौँ।
यो महत्त्वपूर्ण भनाइलाई मनमा राखौँ। एउटा परीक्षाले कसैको बौद्धिकता, मूल्य वा भविष्य निर्धारण गर्दैन। यो केवल एउटा खुड्किलो हो, पुरै जिन्दगी होइन। यो कुरा बुझ्दा प्रेसर धेरै कम हुन्छ।
परीक्षापछिका खाली हप्ताहरू केवल आराम गर्नका लागि मात्र होइनन्। यी त कलेज र भविष्यको करियरका लागि नयाँ सिपहरू सिक्ने सुनौलो अवसर पनि हुन्।
स्रोत सामग्रीले केही भविष्यमुखी सिपहरू सिक्न सुझाव दिन्छ, जस्तै full stack web development, Python र AI, digital marketing, data science, cyber security र ग्राफिक डिजाइन। यी आजको समयमा निकै माग भएका र उपयोगी सिपहरू हुन्।
परीक्षाको तयारी त भयो, अब प्रश्न यो छ, अब अर्को के को लागि तयारी गर्ने? यो एउटा प्रश्नले नै भविष्यका अगणित सम्भावनाहरूको ढोका खोल्छ। सबैलाई धेरै धेरै शुभकामना।